धरतीमा पाइने देवीहरू, उनीहरू जो मान्छे भएर जन्मन्छन् तर पूजनीय मानिन्छन्, उनीहरू जो बोल्दिनन् तर बोलाइन्छन्, उनीहरू जो बच्चा हुन् तर देशको आस्था बोक्छन्। आज हामी डुब्दैछौँ नेपालको हजारौँ वर्ष पुरानो परम्परामा, कुमारी जीवित देवी। काठमाडौँ उपत्यकाको साँघुरा गल्लीहरू, पुराना इँटाका दरबारहरू, धुपले भरिएका मन्दिरहरू, त्यही कतैबाट सुरु हुन्छ एक परम्परा जसले आज पनि मानिसहरूलाई विस्मित बनाउँछ। यो परम्परा हो कुमारी अर्थात् नेपालकी जीवित देवी। आज हामी तपाईँलाई लैजान्छौँ एक यस्तो यात्रामा जहाँ आस्था, शक्ति र रहस्य मिसिएको छ। बहुत समय पहिलेको कुरा हो, जब मल्ल वंशको शासन थियो। राजा जयप्रकाश मल्ल नाम गरेका एक शक्तिशाली राजा थिए, जो तलेजु देवीको भक्त थिए। तर उनको भक्ति सामान्य थिएन। उनी साँझपख देवीसँग पासा खेल्थे। तलेजु देवी आफै एक रात मानवीय रूपमा दरबारमा आउँथिन् र राजासँग खेल खेल्थिन्। यो गोप्य सम्बन्ध उनीहरूको बीचमा थियो, जबसम्म त्यो टुटेन। एक साँझ दरबारकी रानीले त्यो दिव्य क्षण चुपचाप हेरिन्। देवी रिसाइन्। उनले राजालाई भनिन्, तिमीहरूले हाम्रो शुद्धता भङ्ग गर्यौ। अब म फेरि यसरी आउँदिनँ, तर म फर्कनेछु एक शुद्ध निर्दोष बालिकाको रूपमा। म बस्नेछु तर मानव शरीरमा, शाक्य वा वज्राचार्य समुदायको एक बालिकाका रूपमा। त्यही दिनबाट जन्मियो कुमारी परम्परा। राजाले तुरुन्तै काठमाडौँ दरबार स्क्वायरमा एउटा विशेष घर बनाइदिए, जहाँ अबदेखि देवी तलेजुको स्वरूप मानिने बालिका बस्छिन्। त्यो घर, जसले आज पनि हामी कुमारी घर भन्छौँ, अझै पनि उस्तै छ, चुपचाप, गम्भीर र दिव्य। कुमारी केवल हिन्दू देवीको अवतार होइनन्, उनी बौद्ध वज्रदेवीको रूपमा पनि पुजिन्छिन्। हिन्दू राजा, बौद्ध पुजारी र नेवारी समुदाय तिनैवटै मिलेर बनाउँछन् यो अद्भुत धार्मिक सहकार्य। नेपालमा धर्मले बाँड्दैन, यहाँ धर्मले जोड्छ। अब प्रश्न उठ्छ, के कुमारी बन्ने बालिका यस्तो नै रोजेर पाइन्छ? छोटो उत्तर हो, होइन। कुमारी बन्नु भनेको एक असाधारण छनौट प्रक्रिया पार गर्नु हो। बालिकामा हुनुपर्छ 32 देवी गुणहरू। शरीरमा कुनै चोट वा घाउ नहोस्, डर नमानेको आँटिलो व्यवहार, शान्त सौम्य स्वभाव र गहकिलो बुद्धिमत्ता र आत्मबल। तर यहाँ सकिँदैन। अन्तिम चरणमा हुन्छ एक रातको डरको परीक्षण। त्यो रात उनीहरूलाई कालो अँध्यारो कोठामा राखिन्छ। कोठाभित्र हुन्छन् नरमुना, मासु, टाउका र रक्तमास, त्यो सबै डर देखाउने चिजहरू। जो बालिका डराउँदिन, रुँदिन र शान्त बस्न सक्छ, त्यो बालिका बन्न पाउँछ कुमारी। इतिहास भन्छ, राजाहरूले राज्य आरोहण गर्दा कुमारीको आशीर्वाद लिने गर्थे। त्यो विश्वास अझै कायम छ। आज पनि राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू, नेता इन्द्रजात्राको बेला कुमारीबाट टीका लिन्छन्, किनकि उनी राष्ट्रको रक्षक देवी हुन्। कुमारीको जीवन सुनेझैँ चम्किलो लाग्न सक्छ, तर त्यो एक सुनौलो पिंजरा पनि हो। स्कुल जान मिल्दैन, साथी बनाउने छुट हुँदैन। कुमारी घरको पवित्रता यति उच्च छ कि देवीका पाइला पनि जमिनमा नपर्नुपर्ने मान्यता छ। उनीहरूलाई नुहाउने, लुगा लगाइदिने, खाना दिने सबै पूजा जस्तै हुन्छ। सार्वजनिक रूपमा उनीहरूलाई इन्द्रजात्रामा बाहिर ल्याइन्छ। रथमा चढाएर 3 दिनसम्म भक्तजनले दर्शन गर्छन्। कुमारी नेपाल मात्र होइन, संसारका लागि एक अद्वितीय परम्परा हो। हिन्दू र बौद्ध परम्पराको सङ्गम हो यो परम्परा। कुमारीलाई तलेजुको अवतार मानिन्छ, हिन्दू देवी, तर उनलाई चयन गर्ने पुजारीहरू वज्राचार्य बौद्ध हुन्। यो सांस्कृतिक सहिष्णुताको अद्भुत उदाहरण हो, जहाँ धर्मले विभाजन होइन, मिलन गर्छ। कुमारी दर्शन पश्चात मानिसहरू विश्वास गर्छन्, रोग लाग्दैन।
अनिष्ट टर्छ र भाग्य चम्किन्छ। तर कुमारी हुनु सधैँ सहज हुँदैन। जब पहिलो रजस्वला हुन्छ, उनलाई देवीबाट हटाइन्छ अनि उनी फर्किन्छन् एउटा सामान्य केटीको जीवनमा। मानव अधिकार कर्मीहरूको आवाज छ, एक बालिका जसलाई आफ्नो इच्छा बिना बन्द कोठामा राखिन्छ, त्यो बाल अधिकारको उल्लङ्घन हो। 2008मा अदालतले कुमारीले शिक्षा पाउनुपर्ने अधिकारको घोषणा गर्यो। अहिलेका कुमारीहरू पढ्छन् घरभित्रै शिक्षक आएर। सुधारहरू भइरहेका छन्, तर परम्परा र अधिकार बीचको यो दोधार अझै समाधान हुन बाँकी छ। कुमारी परम्परा कि यो मात्र एक सांस्कृतिक प्रतीक हो कि अझै पनि आध्यात्मिक शक्तिको केन्द्र हो? नयाँ पुस्ताले यसलाई पुरानो परम्पराको बोझ होइन, सांस्कृतिक उत्तराधिकारको रूपमा बुझ्न थालेका छन्। पूर्व कुमारीहरू आज वकिल, शिक्षिका र समाजसेवी छन्। उनीहरूले देशका लागि योगदान दिइरहेका छन्, देवी भएर होइन, मानव भएर। कुमारी एक रहस्य, एक श्रद्धा, एक द्वन्द्व, जहाँ देवी र बालिका एउटै शरीरमा समाहित छन्। आज जब हामी आधुनिकताको दौडमा छौँ, प्रश्न उठ्छ, के हामीले यो परम्परा जोगाउन सक्छौँ? यो इतिहासको पाना बन्नेछ?